र यहाँनिर हामीले चाहिँ ठ्याक्कै जुत्ताहरू दियौँ। जुत्ता दिइसकेपछि यहाँनिर फ्रीमा राखिदिनुहुन्छ र सबैजनाहरूले यसरी चाहिँ यहाँ सफा गरिदिनुहुन्छ। You can see here. र यही नै हो धर्म। र यही दुख निवारकको ठ्याक्कै बाहिरपट्टि चाहिँ एउटा सपिङ, जुन भित्रपट्टि चढाउनको लागि यहाँको गिफ्टहरूको लागि you guys you can buy. र यो चाहिँ कडा भनेर भन्ने गर्छ। युजुअली यो यहाँ चाहिँ यो लगाउने गरिन्छ, यसको पनि छुट्टै मान्यता छ, यहाँ हेर्न सकिन्छ। Welcome back to my new vlog, new day new vlog. र आज हामी जाँदैछौँ गुरुद्वारा। यहीँनिर छन् मेरो सन्जु भाइ and he is very lovely. भाइ चाहिँ एकदमै ह्यान्डसम पहिलेदेखि नै र सलमान खानको एकदमै ठुलो फ्यान। एउटा कहानी पनि छ, बाटोमा हिँड्दा हिँड्दै एकजना बच्चाले चाहिँ उहाँलाई म आप त सलमान खान जैसे लगते हो भनेपछि उहाँले 200 रुपियाँ निकालेर दिनुभएको थियो।
त्यस्तो धनी हुनुहुन्छ।
हो कि नै सन्जु सर? त्यही कुरो मिलाउनु पर्छ कि यहाँ। अरू ठिक छ, अरू बाँकी पुलको तलपट्टि पुरै मार्केट लागेको छ, हेर्नुहोस् है कस्तो मार्केट हुन्छ यहाँ, जे खोजे पनि पाइन्छ यहाँ किन्न।
अब बुझि
र हामी जाँदैछौँ फ्लाइओभर माथिबाट। हामीलाई साथ दिँदै हुनुहुन्छ हाम्रो रमेश दाई, साथ दिया हुन् रमेश दाईले, हामी अगाडि बढ्या हुन्। फाइनली गाइज हामी आइसक्यौँ दुख निवारक। र यहीँनिर लङ्गर लागेको छ। Anyone can have food here and free of cost, पैसा तिर्नु पर्दैन, फ्री अफ कस्टमा चिया खानेकुरा सबै कुरा पाउँछ यहाँ। जस्तो यहाँ बाहिरबाट आउने जति पनि हुनुहुन्छ उहाँहरूलाई भोक लाग्यो केही भयो भने ठ्याक्कै यसरी चाहिँ यहाँबाट पुरै जस्तो यहाँनिर जुत्ता खोलेर चाहिँ जानुपर्ने हुन्छ। र हामीले दिएको जुत्ताहरू जति पनि यहाँनिर उहाँहरूले सफा गरेर रिटर्न गर्नुहुन्छ र त्यो सफा गर्नलाई कोही मान्छे राखिँदैन। यहीँको जति पनि आएको भक्तजनहरू अथवा उहाँहरूको जस्तो यो पन्जाबमा रहनुभएको जति पनि पन्जाबीहरू हुनुहुन्छ उहाँहरू आफैले सफा गरिदिनुहुन्छ। र भित्र जाँदाखेरि यसरी यो बाँधेर चाहिँ जानुपर्ने हुन्छ रुमाल। यहाँभित्र जाँदाखेरि यो सबै रुमालहरू बाँध्नुपर्ने हुन्छ, कपाल नदेखाउने भनेर भन्ने गर्छ।
बाँधिन्छ दिदी।
यो क्या हो रहा है? र कपाल चाहिँ नदेखाउने भनेर भन्ने गरिन्छ गाइस। र यहीँनिर ठ्याक्कै यसरी है यहाँदेखि यस्तो ठुलो छ यहाँ यो कडा भनेर के के भनेर भन्ने गर्छ, यसरी यसलाई पनि पुज्ने गरिन्छ। अनि यहाँनिर ठ्याक्कै हात धुने ठाउँहरू पनि राखिएको छ। र भित्र जानुभन्दा अगाडि हात धुने, मजासँग हात धुनुपर्ने हुन्छ। यो guys you can see here. साबुन पनि राखिएको छ को लागि मन्दिरभित्र जानुभन्दा अगाडि खुट्टा धुनको लागि यस्तो चिज पनि यहाँनिर राखिएको छ। र यहीँदेखि we are going. र गुरुद्वारामा ठ्याक्कै हलुवा चढाउने गरिन्छ। You guys you can see here. र हामीले चाहिँ यहीँनिर किन्ने गर्छौँ र किनिसकेपछि then after हामीले यतापट्टि गएर चढाउने गर्छौँ। एकदमै व्यवस्थित, एकदमै व्यवस्थित, सेवा नै धर्म हो भन्ने मान्यता लिएको हुन्छ यो पन्जाबमा। सो यहीँनिर हामीले प्रसादको लागि चाहिँ पैसा दिँदैछौँ।
यो चढाउने
यो दिइसकेपछि उहाँहरूले हामीलाई भित्र चढाउने प्रसाद दिनुहुन्छ।
एक 11 का, एक 21 का, 2 रुपए का है ये।
एकदमै व्यवस्थित। र यहाँनिर हामीले 21 रुपियाँको प्रसाद किन्यौँ र हामी जाँदैछौँ गुरुद्वाराभित्र। यति व्यवस्थित हुन्छ गुरुद्वारा। यहाँनिर आएर हामीले प्रसाद किन्ने गर्छौँ। र यहाँनिर चौबिसै घन्टा यहाँनिर भजन कीर्तन हुने गर्छ। यति धेरै आस्था गर्ने गरिन्छ र मैले बारम्बार भनिरहेको छु, सेवा नै धर्म हो, सेवा नै धर्म हो भन्ने मूल्य मान्यताका साथ यहाँनिर पूजा गर्ने गरिन्छ। You can see here. र म पनि आइसकेको छु। सबै भगवान् एउटै हो भन्ने मान्यताका साथ I am here. र त्यहाँनिर भजन गाउने काम पनि भइरहेको छ। अहिले मैले देखाउँछु हजुरहरूलाई। एकदमै बढी मान्यता गर्ने गरिन्छ साथीहरू पन्जाबमा गुरुद्वारा भनेपछि दुख निवारक। यहाँ आएर सच्चा मनबाट आफ्नो दुःखलाई पोख्ने हो भने यहाँनिर उहाँले चाहिँ पुरा गरिदिनुहुन्छ, सबै कुरा राम्रो गरिदिनुहुन्छ भन्ने मूल्य मान्यता राखिएको हुन्छ।
नहीं, मैं कटवा दूँ, ठीक है।
र यहाँनिर पुरै दिएको छ। पुरै भगवानको पूजा यसरी नै हुने गर्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ कस्तो छ के छ भनेर। यहाँनिर
सन्जु यहाँ आऊ न। हामी दुईजनाको भिडियो क्लिप बनाउनु।
तेलै तेल छ।
होइन कि यताबाट आउनु ढोग्न आउनु।
र यहाँबाट चाहिँ ठ्याक्कै भित्रको प्रसादहरू पुरै बाँडेर चाहिँ दिने गर्नुहुन्छ। यहाँ यसरी हेर्न सक्नुहुन्छ, यी भित्रको प्रसादहरू सबै डिभाइड गरेर सबैलाई बाँडिदिनुहुन्छ। यहाँबाट पाउने प्रसाद चाहिँ हलुवा,
कडा कडा पर्छ।
कडा प्रसाद, र यसलाई चाहिँ अब खाँदैछु म। र यसरी मैले लगभग सबै चिज हजुरहरूलाई भित्रको देखाएँ र एकदमै मान्यता, सेवा नै धर्म हो भन्ने मान्यताका साथ यस्तो पीठहरू चाहिँ खोल्ने गरिन्छ र यसैलाई नै मन्दिर, यसैलाई नै सब थोक मान्ने गरिन्छ पन्जाबमा।
सन्जु जा।
ठ्याक्कै यहीँनिर ट्रेन स्टेसन छ र यहाँ हामीले टोकन दियौँ। टोकन दिइसकेपछि अब उहाँहरूले हामीले दिएको जुत्ता चाहिँ ल्याइदिँदै हुनुहुन्छ। र यहाँनिर जल राखिएको हुन्छ, यो जल चाहिँ पिउने गरिन्छ साथीहरू।
फाइनली गाइस, आज चाहिँ यो भ्लग कस्तो लाग्यो? मैले त हजुरलाई गुरुद्वारा देखाएँ, दुख निवारक भन्ने ठाउँ, र यही नजिकैबाट souvenir shop you can get here, you can take whatever you want as a gift. र don't forget to subscribe my channel. Bye.